भाइ स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
तपाईँको नाम फेरि पनि भनिदिनुहोस् न।
मेरो नाम पङ्कज राजवंशी।
तपाईँ जेन्जीमा पर्नुहुन्छ होइन?
हजुर एकदम।
जेन्जी कति 28 सम्म हुने होइन एज?
हजुर त्यस्तै त्यस्तै होला।
जस जेन्जीले अहिले पुरै फाइट गरेर आन्दोलन गरेर एउटा सरकार ल्याएको छ होइन, काम चलाउ सरकार के भनौँ होइन।
हजुर।
तर पनि स्टिल अहिले माग चाहिँ भने हर्क साम्पाङै छ, हर्क साम्पाङले नै गर्नुपर्छ, चलाउनुपर्छ भन्ने माग छ है।
हजुर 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 एकदम।
तपाईँ जेन्जी भएर तपाईँको चाहिँ के छ माग?
मेरो जेनजी भएर चाहिँ अब यसो विचार गर्दा चाहिँ
हर्क साम्पाङले नै गर्छन् होइन,
हजुर हर्क साम्पाङ नै एकदम राइट क्यान्डिडेट हुनुहुन्छ जस्तो लाग्छ।
पर्सन चाहिँ हो।
उहाँले नै यसो देशलाई चाहिँ हाँक्नु सक्ने, देशलाई चाहिँ डेभलपमेन्टतिर लग्न सक्ने उहाँ नै देखिनुहुन्छ। अरू चाहिँ खै मैले खासै देखिनँ अरू क्यान्डिडेट चाहिँ।
तपाईँ झापाबाट आउनु भएको है, झापाबाटको जेन्जी तपाईँ हुनुहुन्छ।
हजुर एकदम। हजुर
के छ तपाईँको अझै भन्नुहोस् न, खुलेर कुरा गर्नुहोस् न आज हामीसँग, जनता जान्न चाहन्छ।
खुलेर कुरा गर्दाखेरि चाहिँ अब हाम्रो हर्क साम्पाङले यसो विचार, उहाँको काम विचार गर्दाखेरि चाहिँ उहाँ नै एकदम काम गर्ने खालको व्यक्ति हुनुहुन्छ, यो एकदम योग्यको हुनुहुन्छ होइन।
योग्य देख्नुभयो तपाईँको आँखामा?
देशलाई प्रगतितर्फ धकेल्ने उहाँ नै एकदमै राइट क्यान्डिडेट जस्तो लाग्छ यसो विचार गर्दाखेरि चाहिँ।
जस अब धरानमा यसो हेर्दाखेरि निकै सरसफाइ पनि देखिन्छ होइन, पार्कहरू धेरै छन्।
हजुर यहाँ धरान। हजुर एकदम एकदम।
यो मेयर हर्क साम्पाङले त गरेको हो नि। यदि अब जस्तो धरान मेयर हर्क साम्पाङको हातमा परेको छ, देशै मेयर हर्क साम्पाङको हातमा पऱ्यो भने त यस्तै धरानलाई जस्तो सफा होइन, विभिन्न अब तपाईँको के अरे गार्डनहरू बनाउने, पार्कहरू बनाउने अनि पर्यटकहरू भित्राउने त गर्न सक्ने रहेछन् नि त होइन, यसो हेर्दाखेरि।
हजुर एकदम। हजुर एकदम हो। हजुर एकदम। धरान यहाँ हर्क साम्पाङको काम देख्नु छ भने चाहिँ धरान आएर देख्दा हुन्छ। हर्क साम्पाङले गरेको कामलाई चाहिँ धरानमा देख्न पाइन्छ, एकदमै खुल्ला रूपले देख्न पाइन्छ उहाँको कामलाई, उहाँले गरेको के भन्छ डेभलपमेन्टलाई, त्यो चाहिँ धरानमा आएर देख्दा हुन्छ।
डेभलपमेन्ट आउट अफ 10 मा कति दिनुहुन्छ एउटा जेन्जी तरिकाले सिधा कुरा गर्दाखेरि?
अब आउट अफ 10मा दिनुपर्दा त म 10 आउट अफ 10 नै दिन्छु हाम्रो हर्क साम्पाङलाई।
त्यत्रो दिनुहुन्छ?
हजुर
भने तपाईँ जेन्जीको आँखाले यो कुरा हेर्दै हुनुहुन्छ है, स्कोर दिँदै हुनुहुन्छ, मनबाटै दिनुभएको?
हजुर हजुर एकदम। हजुर एकदम मनबाट।
ए अनि के अरे झापामा चाहिँ कस्तो छ, त्यहाँको मेयरहरू काम गर्दैछन् कि छैनन्?
खै झापामा चाहिँ खै मैले मेयरलाई चाहिँ एकदमै के भन्छ सुस्त देखेको छु, तर यहाँ आउँदाखेरि चाहिँ हर्क साम्पाङको कामलाई एकदम धेरै के भन्छ प्रगति गरेको देखेँ। डाइरेक्ट भन्नु फेरि फेरि गर्नु न ल।
हुन्छ भन्नु न।
अब जेनजी भएको कारणले चाहिँ, झापाको जेनजी भएको कारणले चाहिँ झापाको जेनजीले सोचेको होइन चाहेको जस्तो प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै देखिनुहुन्छ अहिलेसम्म चाहिँ, अनि उहाँ नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एकदम मनबाट,
तपाईँको भित्री मनबाटै त्यति हो कुरा? ल धन्यवाद।
एकदम त्यति हो।
हस्। हेलो जेन्जी, के छ खबर?
म ठिक छु, आरामै छु।
आरामै? अहिले झापाबाट धरानमा आउनु भएको छ है,
अँ
कस्तो चाहिँ लागिरहेको छ?
मलाई धेरै राम्रो लागिरहेछ हर्पा साम्पाङको यो सुन्दर कामहरू देखेर।
हेर्नुभयो हिजो मजाले घुम्नुभयो
घुमेछु हर्पा साम्पाङले बनाएको हर्पा साम्पाङको पार्क देखेर मलाई आफै धेरै काम गरौँ गरौँ लागेको छ दुनियाँको लागि।
हर्क साम्पाङ। वाह वाह वाह। अब यो जेन्जीको जोस होइन, पुरै जेन्जीको जोस छ नि मेयर हर्क साम्पाङलाई सघाउने, सपोर्ट गर्ने होइन।
हो,
के गर्ने जेन्जी भएर मेयर हर्क साम्पाङलाई?
मेरो आफ्नो विचारमा हामी सबैजना जेन्जीहरू मिलेर यो धरानको मात्र होइन तर अरू सबैजना मिलेर हामीले हर्पा साम्पाङलाई सपोर्ट गर्नुपर्छ, किनकि उहाँ पहिलादेखि नै राम्रो काम गरेर अहिलेसम्म राम्रो काम गरिरहनु भएको छ।
पहिले पनि अब राम्रो काम गर्नुभएको थियो, अहिले पनि त के अरे पार्क बनाउनु भयो होइन, धेरैजनालाई रोजगारी दिनुभएको छ, यो राम्रो हो नि होइन?
हो, दिनुभएको छ। हो, अति धेरै राम्रो। यो भनेको हामी धेरैवटा मान्छे त्यसो दिन मन लागेर पनि दिन सकेको छैनौँ, तर उहाँले यो कुरा चेन्ज गरिराख्नु भएको छ अहिले।
अति धेरै राम्रो चेन्ज गरिराख्नु भएको छ हो। जस्तो अब नेपालकै प्रधानमन्त्री बन्नुपर्छ जस्तो लाग्दैन मेयर हर्क साम्पाङ?
मेरो त आफ्नो मनदेखि लाग्छ कि नेपालकै उहाँ मन्त्री हुनुपर्छ भनेर, किनकि यो धरानमा गर्नुभयो भने उहाँले यो पुरै नेपाललाई अझै कति बढाउनुहुन्छ होला।
हो, धरान त यति सुन्दर बनाउनु भएको छ होइन,
धरानको बाटोदेखि सबै कुरा खाने पानीहरू उहाँले दिनुभएको छ। यो नेपाल उहाँले अझै मान्छेहरू, यो नेपाललाई मात्रै होइन तर उहाँले मान्छेहरूलाई पनि विकसित गर्दै उहाँले लानुहुन्छ।
लानु भएको छ। अब नेपालै यदि हामीले जिम्मा दियौँ भने त साँच्चै विकास हुन्छ जस्तो लाग्छ क्या।
दुनियाँ यो नेपाल सुन्दर थियो तर यो अझै सुन्दर हुँदै माथि जाँदै जानेछ। उहाँ हर्पा साम्पाङ हुनुभयो भने
यदि वा कस्तो, यदि हर्क साम्पाङ हुनुभयो भने जस्तो नेपाल पहिले सुन्दर थियो अझै सुन्दर हुन्छ होइन?
अझै सुन्दर हुँदै जान्छ र अझै त्यो कहिले रोकिँदैन उहाँको सुन्दरता पनि। त्यो उहाँ जानु होला, तर यो नेपाल उहाँले एकचोटि उहाँले दियौँ भने हामीहरूले उहाँ अझै यो नेपाल आफै आफै उहाँले उहाँको हातमा सही मान्छेको हातमा दिनेले गर्दा त अझै धेरै बढ्दै गइरहेको हुन्छ।
भनेपछि तपाईँ जेनजीलाई पनि मेयर हर्क साम्पाङ औधी मनपर्छ।
म मात्र होइन तर हजारौँ मान्छेहरूलाई जे हाम्रो मेयर हर्पा साम्पाङलाई धेरै मन पराउँछौँ हामी सबैजना जेनजीहरू।
तपाईँको जेनजीको समूहले मेयर हर्क साम्पाङलाई मन पराउँछ,
साँच्ची भन्नाले म आफ्नो मुटुदेखि र मेरो सबै जेनजी भाइ बहिनीहरूको मुटुदेखि म यही भन्न चाहन्छु कि हाम्रो मेयर हर्पा साम्पाङ नै हुनुपर्छ भन्ने त मेरो मुटुमा छ र हामी सबैजनाको धेरैजनाको मुटुमा पनि छ भन्ने मेरो लाग्छ।
मेयर हर्क साम्पाङ नै हुनुहुन्छ, अरू छैन।
अरू उहाँ जति सहीको कुनै म यस्तो के देखेको पनि छुइनँ। सबैजना के त्यही अलिकति फेम कमाउनेको लागि हुन्छ कि के हुन्छ, तर उहाँ हाम्रो हर्पा साम्पाङमा त्यस्तो कुनै कुरा अहिलेसम्म देखेको छुइनँ।
जस्तो के अरे अरू पार्टीहरू पनि छन् त, एमाले पार्टीहरू, उनीहरूले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो मलाई त्यस्तो त अलिकति लाग्दैन, किनकि अरू मान्छेहरू सबैजना अलिकति भित्र सेल्फिसहरू हुन्छ अनि आफ्नो भित्रदेखि नै अलिकति केही लुकाइरहेको हुन्छ।
सेल्फिस।
तर हाम्रो हर्पा साम्पाङ ज्यू आफ्नो सबै एउटा खुल्ला बुक जस्तो हुन्छ र हामी सबैजनाले एउटा एउटा मान्छे उहाँले ध्यान दिनुहुन्छ।
वाउ, खुल्ला बुक जस्तो हुनुहुन्छ मेयर हर्क साम्पाङ, ओपन बुक।
ओपन बुक जस्तो हामी किताबलाई सबै पढ्न सक्छौँ, त्यस्तै हुन्छ हाम्रो हर्पा साम्पाङज्यू।
वाउ, कति राम्रो विचार। तपाईँ जेनजी भएर यति प्रेम गर्नुहुन्छ मेयर हर्क साम्पाङलाई है,
म आफ्नो मुटुदेखि उहाँले धेरै प्रेम गर्छु, यताको सपोर्ट गर्छु म उहाँदेखि।
सपोर्ट गर्नुहुन्छ। तपाईँ झापाबाट आएर झापाको जेनजीले चाहिँ मेयर हर्क साम्पाङलाई औधी माया गर्नुहुन्छ,
म अति धेरै माया गर्छु उहाँलाई आफ्नो मनदेखि र मेरो आफ्नो भाइ बहिनीहरू मेरो परिवारले पनि उहाँलाई सपोर्ट गरिआइरहेछ पहिलादेखि।
के भन्नुहुन्छ त अन्तिममा अब?
अब म यस्तो भन्छु कि हामी सबैजना कहिले नयाँ मान्छेहरूलाई त्यो नयाँ मान्छेहरू उहाँको भए यो नयाँ हो त्यस्तो भएर हामी भरोसा गर्न नछोडौँ। हामी नयाँले पनि हामीहरू बदल्न खोज्नुपर्छ। हामीहरू नयाँले पनि हामीलाई अझै धेरै बढाउँदै जान्छ म त्यो भन्न खोज्दछु।
जेनजी भाइ, तपाईँले मेयर हर्क साम्पाङलाई 2084 को प्रधानमन्त्री नै देख्नुको कारण र अरू जुन अरू चाहिँ प्रधानमन्त्री हुनै सक्दैनन् भन्नुको कारण के छ?
हाम्रो अरू सबै नेताहरू र अरू सबै मान्छेहरूलाई सबै मान्छेले स्वार्थले भित्रसम्म स्वार्थले मुटुसम्म स्वार्थले भरेको मैले देखेको छु। मुटुसम्म नभए पनि बाहिर बाहिर अलिकति स्वार्थ देखाएको मैले देखेको छु। तर हाम्रो हर्पा साम्पाङज्यू मात्र एक मात्र हुन्छ कि उहाँसँग निस्वार्थ, उहाँ निस्वार्थ मानिस हुन्छ र अलिकति पनि स्वार्थ मैले भेटेको छुइनँ।
निस्वार्थ रूपले देशलाई माया गर्दै हुनुहुन्छ,
अहिलेसम्म उहाँ सबै हरेक नेपाली यो देश धरानको मात्र होइन तर सबैजनाले उहाँले निस्वार्थ के रूपमा उहाँले देखिरहनु भएको छ।
जस काम उहाँले निस्वार्थी गर्नुहुन्छ, अरू पार्टी अरू नेता भन्दा होइन, देशलाई पनि निस्वार्थ रूपले उहाँले मात्रै माया गर्नुहुन्छ होइन?
हो, उहाँले मात्र अरू सबैभन्दा धेरै आफूले आफ्नै परिवार जस्तो हामीले धरानीहरूले उहाँले माया गर्नुहुन्छ।
वाउ, ओके। हेलो, नमस्कार जेन्जी, कति वर्ष पुग्नुभयो?
नमस्ते।
13 वर्ष होइन?
म 13 वर्ष पुगेँ ठ्याक्कै।
13 वर्षदेखि 28 वर्षकोलाई जेन्जी भन्छ नेपालमा होइन? नेपालमा भनौँ न विश्वमै एउटा मान्यता त्यो छ। अब जेन्जीलाई म एउटा प्रश्न गर्न गइरहेको छु, धरानको मेयर हर्क साम्पाङको बारेमा जेन्जीले के भन्छ त? जेन्जी समूहले।
अब धरानको मेयर हर्क साम्पाङको बारेमा चाहिँ अब हामीहरूलाई भित्रै मनदेखि चाहिएको चाहिँ हर्क साम्पाङ नै हो मन्त्री अनि प्रधानमन्त्री।
वाउ, प्रधानमन्त्री,
अनि यो हर्क साम्पाङले चाहिँ यहाँ धरानमै बसेर यति धेरै धरानलाई सुन्दर बनाउनु भयो, पानी दिनुभयो, अनि बाटोहरू बनाउनु भयो।
वाउ वाउ, दामी हो,
अनि म त्यसको लागि त्यही भएर धन्यवाद।
धन्यवाद होइन? अनि यस्तै काम गर्ने मान्छे चाहियो क्या धरानमा, हो कि होइन?
हो हो।
हो। अरू के छ कुराहरू भनौँ, खोलेर दिल खोलेर आज।
अरू चाहिँ जस्तै कि अब हर्क साम्पाङ पनि अब हाम्रो एउटा लाइट जस्तै हुनुहुन्छ। अनि अब हर्क साम्पाङले चाहिँ अब नेपालमा अब प्रधानमन्त्री बन्नुभयो भने नेपालमा यति प्रगति गर्नु सक्नुहुन्छ। अब हामीहरूले हर्क साम्पाङ अहिले नै प्रधानमन्त्री यो बन्नु भएको भए अहिलेसम्म यो हाम्रो नेपाल यस्तो हुँदैन थियो, सबै पोल्युसन पनि हट्थ्यो अनि सबै क्लियर पनि हुन्थ्यो ठाउँहरू।
हो हो, भ्रष्टाचारीहरूलाई समात्दै जेल पनि कोचिसक्थ्यो होइन?
कोचिङ छ त।
जस जेन्जीको माग पुरा भइसक्थ्यो।
पुरा भइसक्यो।
तर अहिले अब खोइ बिचरा मेयर हर्क साम्पाङ पनि प्रधानमन्त्री हुने अवसर पाएनन् होइन? तर यदि अवसर मिलेको भए पक्कै पनि त्यो जुन भ्रष्टाचारीहरूलाई जेल कोच्ने काम होइन, त्यस्तो कुरा भइसक्थ्यो, देश सुन्दर बनिसक्थ्यो।
हो।
अब अन्तिम जेनजीको माग के छ त?
अब अन्तिम जेनजीको माग चाहिँ अब हामीहरूलाई हर्का साम्पाङ नै चाहियो प्रधानमन्त्री। यस्तै अब यो नेपाललाई परिवर्तन गर्नु सकाउने, यो पुरै नेपालीहरूलाई उयो त गर्नु सक्ने, परिवर्तन गर्न सक्ने अब मेयर हर्का साम्पाङ नै हो,
परिवर्तन गर्ने मेयर हर्क साम्पाङ नै, अरू अरू छैन।
अरू अब छैन। अब
जस्तो के अरे पार्टी छन् नि त अरू, एमाले, माओवादी, यिनीहरूले गर्न सकेनन् है, जेनजीको माग पुरा गर्नै सकेनन्।
गर्नु सकेनन् यिनीहरूले, गर्नु सकेनन्।
अब मात्रै जेनजीको माग पुरा गर्ने चाहिँ हर्क साम्पाङ मात्रै।
हर्का साम्पाङ मात्र हो।
अब के छ अन्तिममा भन्नुपर्ने?
अब अन्तिममा भन्नुपर्ने चाहिँ अब जेनजीहरूले पनि अब अलिक आफ्नो दिमाग लगाएर हर्का साम्पाङलाई चुज गर्नु पर्थ्यो, अनि अहिले नत्र भए त्यस्तो हुँदैन थियो हर्का साम्पाङलाई चुज गर्दा।
तर अब जेनजीको के छ, भाइको माग चाहिँ के छ त?
अनि मेरो माग चाहिँ अब मेरो भित्रै मनदेखि चाहिँ अब हर्का साम्पाङ नै प्रधानमन्त्री बनोस् अब, अनि यो देशलाई परिवर्तन गर्नु सकोस्, पोल्युसनलाई हटाउन सकोस्, किनकि आजकल धेरै पोल्युसन भएर पृथ्वीको त्यो पनि अलिकति बिग्रिँदैछ।
हो, लेयरहरू।
अनि त्यही भएर अब हर्का साम्पाङले सबै पोल्युसन पनि हटाउन सक्नुहुन्छ, त्यही भएर।
ल, धन्यवाद समयको लागि। ल।